दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल र यस ओके छ नेपाल च्यानल मार्फत हामी तपाईहरूलाई विविध जानकारीहरू दिँदै आइरहेका छौँ। र अहिले एउटा विषय अगाडि आएको छ, शिल्पा र निर्माता छविराज ओझा बीचको झगडा चाहिँ यति बेला बाहिर आएको छ र यसको बारेमा हामी तपाईहरूलाई थप जानकारी दिन गइरहेका छौँ। निर्माता छविराज ओझाले पत्नी शिल्पा पोखरेलले सामान्य घरायसी कुरालाई लिएर प्रहरी कहाँ गएको भन्ने गुनासो गरेका छन्। उनले घरायसी झगडालाई लिएर प्रहरी कहाँ जान नहुने प्रतिक्रिया पनि दिएका छन्। बिहिबार महानगरीय प्रहरी परिसर काठमाडौँमा प्रहरीले बोलाएपछि पुगेका उनले यस्तो प्रतिक्रिया दिएका हुन्। प्रहरीले शिल्पा र छवि दुवैजनालाई बोलाएर घटनाका बारेमा विस्तृत विवरण पठाएको छ र लिएको पनि छ। शिल्पाले दिएको उजुरीका आधारमा प्रहरीले दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। हामीबीच सामान्य झगडा मात्र भएको हो, उहाँले उजुरी दर्ता गर्नुभएको रहेछ, यो साधारण कुरा नै हो। निर्माता ओझाले भने प्रहरीमा अपनाउनु पर्ने नआउनु पर्ने उजुरी हो, म पहिलो पटक प्रहरी चौकी आउनु पर्यो। उनले अहिले छलफलका क्रममा डिभोर्सको कुरा भने नउठाएको बताएका छन्। डिभोर्सको कुरा नै छैन, उनले भने सामान्य घरायसी विवाद यहाँ आउनुपर्ने कुरा नै होइन। उनले आफ्नी पत्नीलाई कसैले प्रयोग गरेको आशंका समेत व्यक्त गरेका छन्। शिल्पा अहिले आफूले दायी मान्दै आएका फोटो पत्रकार विकास रौनियारको आश्रयमा पुगेकी छन्। रौनियारले भने छविले शिल्पाको कानको जाली फुट्ने गरी हातपात गरेको दावी गरेका छन्। उनले अहिले शिल्पाको कानको उपचार भइरहेको पनि प्रतिक्रिया दिएका छन्। यता शिल्पा पोखरेलले भने पत्रकारहरूसँग कुरा गर्नै चाहेकी छैनन्। नायिका तथा मोडल शिल्पा पोखरेल र छविराज ओझाले विक्रम सम्वत 2073 साल असार 29 गते विवाह गरेका थिए, तर छवि र शिल्पा दुवैले मिडियामा यो खबरलाई लुकाउँदै आएका थिए। उनीहरूले यस्ता समाचार बाहिर आउँदा उनीहरूले खण्डन समेत गर्ने गरेका थिए। विकास रौनियार र छवि र शिल्पाले 6 महिना अघि मात्र विकास रौनियारका अनुसार छवि र शिल्पाले 6 महिना अघि मात्र विवाह दर्ता गराएका थिए। यसअघि छविराज ओझाले नायिका रेखा थापासँग बिहे गरेका थिए। रेखासँग बिहे गर्नुअघि छविले हेमा र गीताञ्जली सुनुवारसँग पनि विवाह गरेका थिए। हेमा र रेखाले छविसँग सम्बन्ध विच्छेद गराएका थिए भने गीताञ्जली सुनुवारले आत्महत्या गरेकी थिइन् र पछिल्लो जानकारी अनुसार छवि ओझा र शिल्पा बीचको झगडा मिलिसकेको छ र उनीहरू दुईजनामा एकाबसमा मिलिसकेको पनि जानकारी प्राप्त भएको छ।